एक वर्षअघि गत असार 25 गते रास्वपाको केन्द्रीय समिति बैठकले तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकाललाई बर्खास्त गर्ने निर्णय गर्यो। त्यसअघिसम्म मुकुलको प्रभाव रास्वपामा राम्रै थियो। उनी पार्टीका प्रवक्ता र केन्द्रीय सदस्य समेत थिए। तर जनमत बुझ्ने देशव्यापी तथाकथित अभियानमा गएर आएपछि भने मुकुल रास्वपाका लागि भारी बने। उनले रास्वपा गलत बाटोमा गइरहेको, रास्वपा नेतृत्व रवि लामिछानेमाथि दोहोरो राहदानी, सहकारी ठगी लगायत आरोप लागेको र जनतामा नकारात्मक छाप परेको लगायत कारण देखाउँदै 84को निर्वाचनमा रास्वपाले ठूलै धक्का बेहोर्ने ठकुवा गरे। उनी मिडियामा बढी हावी हुन खोजे, जसबाट पार्टीप्रति नकारात्मक धारणा फैलाउन टेवा पुग्ने देखेपछि उनको जिम्मेवारी खोसियो। असारमा महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य खोसिएका मुकुल भदौमा पार्टीको साधारण सदस्यबाटै निष्कासित भए। पार्टीको आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भन्दै उनीमाथि अनुशासनको कारवाही गरिएको बताइएको थियो।
मिति 2081 असार 19 गतेको केन्द्रीय समितिको बैठकले पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित, अनुशासनहीन र पार्टी हित विपरीत अराजनीतिक व्यवहार प्रदर्शन गरेको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन दिएको निर्देशन बमोजिम केन्द्रीय अनुशासन आयोगबाट मिति 2081 असार 23 गते प्राप्त प्रतिवेदन उप केन्द्रीय समितिमा गहन छलफल भयो। केन्द्रीय समितिमा भएको छलफलका आधारमा निजबाट पार्टीको आचार संहिताको दफा 4(1) को क, ख, च, प र फ एवं दफा 4(2) को क, दफा 4(2) को ख, दफा 5 को क र ख, दफा 6 को क र ख, दफा 9 को क, ख, ग, घ समेत उल्लङ्घन भएको ठहर तथा सोबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। नियम 53 को उपनियम 3 बमोजिम राजनीतिक दल सम्बन्धी ऐनको 18 नम्बर नियम अनुसार भनेर हामीले त यो सबै दफा नियम कुन आधारमा निर्णय गरेको भनेर पटक पटक खुलाइरहेको छौँ र योभन्दा अगाडि हामीले केन्द्रीय समितिलाई अनुशासन आयोगले त्यत्रो प्रतिवेदन सुझाव दिएर कारबाही गर भनेर हामीलाई भनिसक्दाखेरि पनि हामीले 24 घन्टे फेरि समय दिएको थियौँ। त्यसैले गर्दाखेरि हामी प्रक्रियागत रूपमा गएको छौँ। उहाँले लेखेकै नियमअनुसार उहाँलाई कारबाही गरिएको हो। लोकतान्त्रिक हौँ, लोकतान्त्रिक हुने भनेको छाडा हुने होइन। त्यसैले गर्दाखेरि हामी यो सबै प्रक्रियागतहरूमा र उहाँले तपाईँले भन्नुभएको प्रश्न जुन आशय उहाँको छ कि भोलि गएर निर्वाचन आयोग, भोलि गएर कानुन अदालतले मलाई फेरि पुनर्बहाली गर्यो भने यो फल्ना फल्नाको नैतिक अधिकार के हुन्छ भनेर भन्नुभएको छ नि, त्यो परिस्थिति आएपछि अनि त्यसमा व्याख्या गरौँला। अहिले उहाँको परिकल्पनाको आधारमा तपाईँहरूले सबै प्रश्न बुन्न थाल्नुभयो भने उहाँको परिकल्पना त अथाह छ, त्यो हामीले देखिरहेको छौँ।
यद्यपि हालसम्म निर्वाचन आयोगमा भने रास्वपाको महामन्त्री मुकुल नै रहेको दावी बाहिरिएपछि यस काण्डले फेरि तहल्का मचाएको छ। 2080 मङ्सिरमा महोत्तरीको जलेश्वरमा बसेको रास्वपाको बैठकले हेरफेर गरेका पदाधिकारीको विवरण मात्र निर्वाचन आयोगमा अद्यावधिक रहेको, त्यसपछिको विवरण अद्यावधिक नरहेको पाइएपछि मुकुल ढकाललाई पुनः रास्वपा कब्जा गर्न बल पुगेको देखिन्छ। निर्वाचन आयोगले यही असार 4 गते रास्वपाको महामन्त्री पदमा हालसम्म डाक्टर मुकुल ढकाल नै रहेको पत्र दिएपछि असार 6 गते ढकालले रास्वपामा छलफलका लागि निवेदन पेश गरे। पार्टी उपसभापति डोलप्रसाद अर्यालसँग छलफलका लागि समय माग्दै उनले हालसम्म पार्टीको महामन्त्री तथा प्रवक्ता आफ्नै रहेको दावी मात्र गरेनन्, उपसभापतिसँग समन्वय गरेर केन्द्रीय समिति बैठक बोलाउन चाहेको बताए।
रास्वपाले मुकुललाई स्थान नदिएपछि उनी अदालतको ढोका ढकढकाउन पुगेका छन्। रास्वपाले अहिलेसम्म कार्यवाहक महामन्त्रीबाटै काम चलाइरहेको थियो भने उता निर्वाचन आयोगमा पनि विवरण अद्यावधिक नभएको पाइयो। आयोगको पत्रले हल्ली खल्ली भएपछि रास्वपाले हतार हतार आयोगको ध्यानाकर्षण गराउँदै यही असार 7 गते केन्द्रीय समिति बैठक बसी कविन्द्र बुर्लाकोटीलाई महामन्त्रीको जिम्मेवारी दिएको छ। बुर्लाकोटीलाई मुकुल हटाएदेखि रास्वपाको कार्यवाहक महामन्त्री बनाइएको थियो। बिहिबार असार 12 गते सर्वोच्च अदालतले मुकुल ढकालको रिटमाथि प्रारम्भिक सुनवाई गरी दुवै पक्षलाई छलफलमा बोलाएको छ। सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको इजलासले महामन्त्री पदबाट मुकुललाई हटाउनुको कारण पेश गर्न रास्वपाको नाउँमा आदेश दिएको छ। साथै अन्तरिम आदेश दिनुपर्ने या नपर्ने भनी थप छलफल गर्नुपर्ने भएकाले रास्वपा र मुकुल दुवै पक्षलाई यही असार 17 गते बोलाउने आदेश दिएको छ। मुकुलले निर्वाचन आयोगमा पनि निवेदन पेश गर्दै रास्वपाले आफूलाई कारवाही गरेको कुनै पनि पत्र अद्यावधिक नगर्न आग्रह गरेका छन्। उनले केही दिन अघि फेसबुकमा रास्वपा स्थापना दिवसको स्मरण गर्दै भनेका छन्, म अझै पनि त्यही मूल उद्देश्यमा अडिग छु। संस्थागत उत्तरदायित्व, खुला संवाद र विधिको शासन। पद होइन, म पार्टीको आत्म बचाउन, विश्वास बचाउन र विधान बचाउन सङ्घर्षरत छु। यसरी निर्वाचन आयोग र अदालतको आडमा पुनः रास्वपामा फर्किने र पार्टीको महत्त्वपूर्ण पद कब्जा गरी हाबी हुन सकिन्छ कि भन्ने अन्तिम प्रयास मुकुलले जोडतोडका साथ गरिरहेका छन्। यद्यपि सर्वोच्च अदालतले के कस्तो आदेश दिन्छ त्यसमा मुकुलको भविष्य निर्धारण हुनेछ। तर रास्वपाभित्र बहुसंख्यक केन्द्रीय सदस्यले निर्णय गरी निकालेपछि र सर्वत्र आलोचना खेपेपछि पनि रास्वपाकै महामन्त्री बन्ने मरिहत्ते गर्नुले उनीभित्रको निहित स्वार्थ इङ्गित गर्दछ। आफूलाई कारवाही गर्दा रास्वपाबाट निष्कासित नभएको तर रवि लामिछाने क्लबबाट मात्र निष्कासित भएको उनले बताएका थिए। अहिले मुकुलका समर्थक र शुभेच्छुकले पार्टी स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेकाले उनलाई पार्टीको जिम्मेवारीमा भित्र्याउनु पर्ने भन्दै सहानुभूति समेत दिइरहेका छन्।